बाजे।
यो समयमा हामी भजनतर्फ हामी जानेछौँ। हामी यो समय 605 नम्बरको भजनलाई हामी गाउनेछौँ। सुन न साथी, समय यो हुँदा नै दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? यो गर्छु भन्दै, त्यो गर्छु भन्दै जीवन बित्दैछ। यो गर्छु भन्दै, त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर
प्रकाश 21 अध्यायको 4 पदलाई हेर्नेछौँ। रूपले पुसिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आमेन। अनि यहाँ भन्दछ उहाँले परमेश्वरले चाहिँ भन्नुभएको छ, अनि तिनीहरूको आँसु पुसिदिनेछ। जो शोकमा छ, जो पीडामा छ, तिनीहरूको आँसु पुस्ने एउटा प्रभु मात्र हुनुहुन्छ। आज प्रभु परमेश्वरबाट मात्र हामीले सान्त्वना पाउँदछ। परमेश्वर कृपा हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर टिठ्याल हुनुहुन्छ। त्यो दुःख पीडामा सान्त्वना दिने परमेश्वर हुनुहुन्छ। हामी मानिसमाथि भरोसा गर्छौँ भने मानिसबाट एक दिन एक दिन घात गर्छ, तर हाम्रो परमेश्वरले कहिले पनि घात गर्नुहुन्न। जहिले पनि हामीलाई उचालिनुहुन्छ, जहिले पनि हामीलाई माथि नै तान्नुहुन्छ, बोलाउनुहुन्छ। त्यसैले परमेश्वरले चाहिँ हाम्रो आँसु पुछिदिने, निराशामा आशा दिने उहाँ हुनुहुन्छ। हाम्रो फेरि हाम्रो मृत्यु त एकचोटि हुन्छ, फेरि अर्कोचोटि हुँदैन। अनि हाम्रो आत्मा मृत्यु चाहिँ दुईवटा हुन्छ, एउटा शरीरमा, एउटा आत्मामा। अनि त्यसमै हाम्रो दुई, अनि म यहाँ भन्दछ, अनि आँसु पूर्ण रूपले पुछिदिने र फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। जुन बुवाको पहिलाको चिन्ता फिक्रीहरू सबै बितिसके। अब उहाँ चाहिँ आनन्दसँग प्रभुमा सुत्नुभएको छ, सब विश्राम लिनुभएको छ, चिन्ता फिक्री केही छैन उहाँलाई। संसारबाट बिदा लिनुभयो, परिवारबाट बिदा लिनुभएको छ। अब एक दिन चाहिँ आत्मामा मात्रै हामी भेट्नेछौँ। हुन्छ, फेरि हामी पहिला दोस्रो कोरिन्थी 1 अध्यायको 4 पदलाई हामी हेर्नेछौँ। 1 अध्यायको। अनि यहाँ भन्दछ, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाको नै पनि दुःखमा परेकोहरूलाई सान्त्वना दिन सकौँ। अनि यहाँ भन्दछ, अनि परमेश्वर चाहिँ सान्त्वनाको परमेश्वर हुनुहुन्छ। हरेक परिस्थितिमा दुःखमा सुखमा साथ दिने प्रभु हुनुहुन्छ। परमेश्वरले कहिले भत्किएको बिग्रेको देख्न चाहँदैन। हाम्रो दुःखमा पर्दा हरेक परिस्थितिमा सहायता गर्ने, सान्त्वना दिने अनि परमेश्वर हुनुहुन्छ। यो दुःखद घडीमा यदि परमेश्वरलाई नै नचिनेको भए कति पीडित हुन्थ्यो, कति शोकित हुन्थ्यो, कति व्याकुल हुन्थ्यो। तर अहिले प्रभुको चिनेकाले गर्दा चाहिँ अनि प्रभुमा सुत्नु भएको छ, हामी जान्दछौँ। अनि उहाँले विश्राम गर्नुभएको छ, हामी जान्दछौँ। उहाँ चाहिँ हामी अनि आत्मा अनि शारीरिक समस्यादेखि हरेक पीडादेखि छुटकारा भएको छ। अनि परमेश्वरको साथमा रहनु भएको छ, परमेश्वर प्रभुमा सुत्नु भएको छ, आनन्द विश्राम लिनुभएको छ। आज तपाईँ हामीलाई यो शरीर छैन, यो पृथ्वी छैन चाहिँ हामीलाई कति दुःख यातनाहरू आउँदछ। तर जब हाम्रो यो प्राण छोड्छ त्यसपछि हाम्रो सबै कुराबाट छुटकारा पाउँदछ। त्यसैले हामी जे गर्नु छ हामी प्रभुमा विश्वास गर्नु चाहिँ जीवन छँदै, कतिखेर के हुन्छ कसैलाई थाहा छैन। त्यही भएर जीवन छँदै होइन हामीले यो विश्वास गर्नुपर्छ अनि प्रभुमा आज्ञाकारी बन्नुपर्छ। अनि परमेश्वरले हामीलाई सान्त्वना दिनुभएको छ। यो यस वचनले यस परिवारलाई सान्त्वना मिलेको होस् भनी अनि आजको वचनलाई यहीँ बन्द गर्न चाहन्छु। बाँकी समय सञ्चालकज्यूलाई दिँदै सबैलाई जय मसीह, नमस्कार।
धन्यवादको शब्द राखिदिनु हुनको लागि यसै घर परिवारका म सदस्यलाई दिनेछु, आएर धन्यवादका शब्दहरू राखिदिन सक्नुहुनेछ।
यो अनपेक्षित भन्छु म चाहिँ एकदमै धेरै, जहाँ कि हामी सम्पूर्ण इष्टमित्र, गाउँवासी, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र सबैजना चर्च परिवारहरू आउनुभयो। हामी एकदमै हर्षित पनि भयौँ, एक हिसाबले दुखित पनि थियौँ तापनि हर्षित पनि भयौँ। सायद मलाई लाग्छ यति धेरै जनमानसको बिचमा उहाँको अन्त्येष्टि हुनु नै उहाँको योगदान पनि हो जस्तो चाहिँ लाग्छ मलाई। किनकि हामीले सिकेको कुरा चाहिँ बाबाबाट धेरै कुरा हामी सिकेका छौँ। सायद यो घडीसम्ममा मलाई लाग्छ यी छिमेकीहरूसँग हाम्रो घर वरिपरि चर्च परिवार हरेक कुरामा हेर्दाखेरि कहिले पनि उहाँको झगडा चाहिँ हामी सुन्नै पाएनौँ, कहिले पनि डिस्कस भएको कुरै सुनेन क्या। जोसँग पनि मिलाप हो, उहाँको जीवनमा धेरै सङ्घर्ष पनि भयो, आरोप र प्रत्यारोप पनि नभएन, धेरै दुःख पनि नभएन, तर उहाँले प्रति जवाबको कुरा कहिले पनि गर्नु भएन क्या। यो कुरा चाहिँ हामीले एकदमै सिकाइ भएको छ कि हामीलाई पनि सिक्यो, जसको कारणले गर्दाखेरि हामी पनि समुदायमा जहाँ बाबाको सिकाइ एक हिसाबले हामी अलिकति बाइबल पढ्छौँ, बाइबलको सिकाइबाट पनि हामी समुदायमा चाहिँ मिल्नुपर्छ, घुलमिल हुनुपर्छ है भन्ने भावको कारणले गर्दाखेरि हामी एक हिसाबले एका परिवारमा पनि सकेसम्म मिल्ने वातावरणमा चाहिँ हामी गरिरहेको अवस्था छ। कहिले कहिले मनमुटाव त भइहाल्छ नि, तापनि हामी कहिले बाबालाई सम्झिन्छौँ र हामी धर्मशास्त्र बाइबलको ती ज्ञानको कुराहरूलाई हामी सम्झिन्छौँ। र हामी तीन भाइ हामी छौँ, तीन बहिनी हामी छौँ, जस कारणले गर्दाखेरि हामी सकेसम्म एकदमै बाबाको मार्गदर्शनको कारणले हामी मिल्न एकदमै कोसिस गरिरहेका छौँ। यो एकदमै म यो भनिरहँदाखेरि बाबाको फेरि यो गुणगान गर्न खोजेको चाहिँ होइन, उहाँबाट सिकेको कुराहरू अहिले उहाँ त हुनुहुन्न, एक दिन पक्कै हामी अघि भर्खरै दाइले हाम्रो पास्टरज्यूले भनेर गइसक्नु भएको छ, मानिसको मृत्यु चाहिँ दुई किसिमको हुन्छ, एक किसिम शारीरिक मृत्यु, अर्को चाहिँ आत्मिक मृत्यु। शारीरिक मृत्यु त उहाँ गइसक्नुपर्छ, एक दिन हामी पनि जानेछौँ, तर हामी आशा छ, विश्वास भनेको नदेखिने कुराको दृढ भरोसा भन्छ, भरोसा छ कि एक न एक दिन प्रभुको घरमा बाबासँग चाहिँ हामी भेट्ने नै छौँ भन्ने छ। विशेष यो भनिरहँदाखेरि तपाईँलाई हृदयदेखि धन्यवाद। धेरै टाढादेखि उहाँहरू अन्त्येष्टिको कार्यमा आउनुभयो, आउन नसक्ने त्यो समयमा सहित खबर पुर्याउन सकेन होला, तर आजको यो आज सन्ताउन सङ्गति स्मृति यो सङ्गतिमा चाहिँ तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी सबैजनाले यो घडीमा फेरि सबैलाई ल हजुर यो भयो भनेर पनि भनेन हामी, तर तपाईँहरू जहाँ जहाँ बसे जसरी जसरी सुनेर आउनुभयो, हामी एकदमै हर्षित छौँ, खुसी छौँ। र आगामी दिनमा तपाईँहरूसँग अझै के भन्छ समुदायको वातावरणसँग चाहिँ हामी घुलमिल हुँदै अगाडि बढ्नेछौँ भन्ने हामी लागिरहेका छौँ। म यो भनिरहँदाखेरि विशेष म धन्यवाद भन्न चाहन्छु, यहाँ जुन हाम्रो क्लब छ, क्लबको साथीहरू यहीँ पनि हुनुहुन्छ, उहाँहरूको यो सहयोगको कारणले गर्दाखेरि हामीले त्यो जब बाबाको अन्त्येष्टि दफन कार्यमा हामीले कसैलाई पनि ल हजुर भनेन हामीले, तर उहाँहरू स्वतःस्फूर्त रूपमा एकदमै धेरै जना सहभागी भइदिनु भयो, एकदमै खुसी लाग्यो। र मलाई लाग्छ तपाईँलाई धेरै धन्यवाद, जहाँ विभिन्न ठाउँ, विभिन्न क्षेत्र, विभिन्न मण्डलीबाट विभिन्न आफन्तजनहरू तपाईँहरू आउनुभयो, हामी एकदमै हर्षित छौँ, खुसी छौँ। मलाई लाग्छ म यो पनि भन्न चाहन्छु कि हामी यो समयमा अन्त्येष्टि चाहिँ होइन, हाम्रो सम्बन्ध अझै प्रगाढ चाहिँ हामी गर्नुपर्छ कि हामी धार्मिक रूपमा फरक होला होइन, कोही विविधमा होला, तर हामी चाहिँ मिल्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो कुराहरू हामी बाइबलबाट चाहिँ हामी पाउँछौँ। एकदमै हामी सबैसँग चाहिँ मिलेर जुलेर चाहिँ हामी काम चाहिँ गर्नुपर्छ, मिलेर जुलेर चाहिँ व्यवहारहरू गर्नुपर्छ भन्ने कुरा बाइबलबाट पनि पाउँछौँ र हाम्रो बाबाबाट पनि हामी सिक्यौँ। जसले गर्दाखेरि तपाईँहरूलाई पनि यो सन्देश भन्न चाहन्छु। र अन्तिममा तपाईँहरू जो जसरी जसरी आफ्नो एकदम व्यस्तता समय बावजुद पनि तपाईँहरू आइदिनु भयो, तपाईँहरू सम्पूर्णलाई हिजोदेखि अस्तिदेखि हरेक समय हरेक दिन तपाईँहरू हाम्रै साथमा, हाम्रो परिवारको साथमा भइदिनु भयो, धेरै धेरै धन्यवाद। जसको कारणले गर्दाखेरि हामी महसुसै भएन क्या, बाबा त जानुभयो मात्रै भयो, जानुभयो जानुभयो मात्रै भयो, त्यो त्यति महसुस नै भएन। तपाईँहरूको साथको कारणले, तपाईँको सहयोगको कारणले, तपाईँहरूको मित्रताको कारणले हामी एकदमै हर्षितका साथ नै हामी बसिरहेका छौँ। जसले गर्दाखेरि एक चिन्ता त छ, मनमा त छ, तर हामी मन बुझाउने वातावरण चाहिँ तपाईँहरूको सहयोगको कारणले हामी भइरहेको चाहिँ छौँ। जसले गर्दाखेरि सम्पूर्ण सबैजनालाई सायद म नाम भन्न सक्दिनँ होला, र जहाँ जसरी तपाईँहरू आउनुभयो हिजोदेखि अस्तिदेखि हरेक समय आजसम्म र भोलिको समयमा पनि पक्कै तपाईँहरू यसरी नै हाम्रो सम्बन्ध चाहिँ हुनेछ। अन्तिममा म भन्न चाहन्छु, यदि हाम्रो बाबाले कसै कस्तो कथम कदाचित कसैलाई चाहिँ यदि मन दुखाएको छ भने होइन, जानी नजानी उहाँले दुखाउनु भएको छ भने पनि बाबाको तर्फबाट हामी क्षमा माग्न चाहन्छौँ। र जसको कारणले गर्दाखेरि यदि बाबासँग लेनदेनको कुरा बाबाले दिनुपर्ने छ भने पनि तपाईँले निर्धक्क प्रकारले हामीलाई चाहिँ भन्नुहोला, हामी चाहिँ त्यसको समाधानको बाटो चाहिँ हामी सम्पूर्ण टिम परिवार मिलेर चाहिँ गर्न कोसिस गर्नेछौँ भन्दै अलिकति लामो भयो, तपाईँले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। हुन्छ, जय मसीह, नमस्कार। हस्, धन्यवाद। बाँकी समय मायालाई दिन चाहन्छु।
धन्यवाद छ, धन्यवादका शब्दहरू राखिदिनु भएको लागि।